हेलो नमस्ते, welcome, स्वागत छ सम्पूर्णलाई। म विकास तामाङ फेरि पनि उपस्थित भएको छु तपाईँहरूको साथमा। सन्चै आरामै हुनुहुन्छ सबैजना? सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु र यतिखेर म फेरि खोरे जाँदैछु। आज विशेष गरी सानो तिज र हामी सानो तिजलाई सेलिब्रेट गर्ने जमर्कोमा जुटिरहेका छौँ। अब मौसम भन्नुपर्दा निकै सुन्दर आनन्दमय छ। खसी काट्दै हुनुहुन्छ अरे। अब जे होस्, आज चाहिँ तिजको राम तिजको चाहिँ विभिन्न ठाउँमा प्रतियोगिताहरू रहेको जानकारी आएको छ। अब हामी चाहिँ जान्छौँ जाँदैनौँ त्यो थाहा छैन। हामी चाहिँ त्यहाँ भेला हुने कार्यक्रम छ। हाम्रो अड्डा भनेको खोर्रे एकराज अर्याल सरको घरमा हो। विशेष गरी त्यहाँ यस्तो मेला पर्व हुँदाखेरि हामी त्यहीँ भेट हुन्छौँ। सबैजनालाई ढिलै भए पनि सानो तिजको शुभकामना छ। विशेष गरी हिन्दूहरूको महान चाड नेपाली हिन्दू महिला दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। फेसबुकमा जस्तै युट्युबमा पनि मेरो भिडियो हेरिदिनुहोस् भन्ने मेरो आशा हो। तपाईँहरू युट्युबमा गइदिनु भएन, फेसबुकमा निकै हेरिदिनुहुन्छ, निकै खुसी लाग्छ। युट्युबमा हेर्दै भने केटोले पैसा कमाउँछ भन्नुभएको होला, ठिक छ। अब केही छैन, इच्छा लाग्यो भने विकास भ्लग 639 सर्च गरेर अथवा फेसबुकमा लिङ्कहरू दिएको छु, त्यसलाई ओपन गरेर पनि हेर्न सक्नुहुन्छ। अगाडि चाहिँ के के हुन्छ देखाउने छु, हेर्दै गर्नुहोस्। What a beautiful view देख्न सक्छौँ हामी यो माथिको मदाने लेकको काखमा बसेको एकराज सरको घर। माया तिमीलाई। हामी यहाँ पाइला टेकिसक्यौँ एकराज सरको घरमा। सर आराम हुनुहुन्छ? नमस्कार। अब के छ, गुत्त गर्नु पर्यो। म्याडम नमस्कार। नमस्कार म्याडम नमस्कार, आराम हुनुहुन्छ? त्यत्रो बाटा मासु लाने हो। के छ सर? ठिक छ सर।
16वटा भाग लगाइयो है। अब कामै छ।
सानो तिज छुट्टी हुन हुन्न अचम्म छ यार हाम्रो यो खलकलाई। नारायण सर आराम हुनुहुन्छ?
ए करण
अरू सरहरू व्यस्त हुनुहुन्छ सबै सरका बगाल।
प्लास्टिक बोकाउ त।
अब आमा दिदीबहिनीलाई खुवाउने दिनु हात त होइन र कि होइन? हिजो खाने दर खुवाउने हो, आफै खाने आज। अनि
काम त्यही त हो, सानैबाट
गोर्खे खुकुरी त्यस्तै लाग्यो यार।
पोजिसन हेरिकन
हुन्छ कि नै साँच्चै?
हुन्छ।
हो।
हेर्नु तपाईँ त नगर्नुहोस् त जसरी।
दुई किलो चाहिन्छ यार होइन, बेसार पछि हाल्ने भयो भने चाहिएन। अब चाहिँ बेसार ढिलो हाल्ने भयो।
लैदे
अब पुग्ला।
यो लैदिएँ।
दामी छ। एउटा तिन कतिजनालाई लिएर, तिमीलाई लिएर उता आमालाई ल्याइदिउ र तिमीले।
तँलाई भएको लिउ यता, लिउ यता।
भयो भयो भयो, होइन पिस हाल्नु, म रगत नहाल्नु कुरा थियो।
रत्न हाल्दै एक दिन लानु बिर्सेछ क्या।
बस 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 बस।
राख्यो बाबु राखियो अरू खाने।
म जुन उठेर हिँडिहालेको।
मैले
के हालेको छ त?
आज एक गिलासै भात पकाइदिएँ। अब खाउँ भन्नु भने सबै भात।
भुँडा हाल्यो है ठिक।